Find the area of equilateral triangle, यानि समबाहु त्रिभुजको क्षेत्रफल पत्ता लगाऊ है। यसको लागि पहिला यहाँनिर के गर्ने, एउटा समबाहु त्रिभुज बनाउने जसको सबै भुजाहरू के हुन्छन्, बराबर हुन्छन् है। यसलाई यसरी ड्यास दिनुहोस् है। यो ड्यासको अर्थ बुझ्ने, यो तिनैवटा भुजा के छन्, बराबर छन् है। यसको नामाकरण गर्ने ए बी सी। यदि यसलाई ए नोटेसन दियो भने यो पनि के हुन्छन्, ए, यो पनि के हुन्छन्, ए है। लेख्ने गिभन द्याटमा थाहा दिएको, गिभन द्याटमा हामी के लेख्छौँ कि एबिसी एउटा कुन त्रिभुज हो, समबाहु त्रिभुज हो। यो ड्यास, यो ड्यास, यो ड्यासको मतलब तिनटै भुजा यसको के हुन्छन्, बराबर हुन्छन्। यानि तिनै भुजा बराबर भएको त्रिभुजलाई हामी समबाहु त्रिभुज भन्छौँ है। यहाँनिर लेख्ने एबिसी एउटा समबाहु त्रिभुज हो जहाँ यसलाई यसरी लेख्ने एबी बराबर एसी बराबर बिसी बराबर यो कति एकाइ रहेको छ, ए एकाइ रहेको छ है। त्यसपछि प्रमाणित गर्नुपर्ने, टु प्रुभ that, प्रमाणित के गर्नु छन्, area of triangle, area of equilateral triangle यानि एबिसी को क्षेत्रफल ए बराबर √3/4। अब यहाँनिर हामीले के मानेका छौँ, ए, यहाँनिर के लेख्ने, ए स्क्वायर लेख्ने। यदि यसलाई बी मानिदियो भने यहाँनिर के लेख्ने, बी स्क्वायर। यदि सी मानिदियो भने के लेख्ने, सी स्क्वायर है। एउटा कन्स्ट्रक्सन गर्ने रचना है। रचनामा के गर्ने, यो बराबर भुजाको यो शीर्ष बिन्दुबाट यो बिसीमा के गर्नुहोस् कि पर्पेन्डिकुलर ड्र गर्नुहोस्, अथवा कि यो शीर्ष बिन्दु बीबाट एसीमा पर्पेन्डिकुलर ड्र गर्नुहोस्, कि त यो शीर्ष बिन्दु सीबाट यो एबीमा पर्पेन्डिकुलर के गर्नुहोस्, ड्र गर्नुहोस्। जुनसुकै भर्टेक्सबाट त्यसको बेसमा हामी यहाँनिर के गर्ने, पर्पेन्डिकुलर ड्र गर्ने। त मैले यहाँनिर यो शीर्ष बिन्दु एबाट आधार यो बिसीमा के गरेँ, लम्ब ड्र, यानि यसरी लेख्ने AD is perpendicular to BC खिचे है। यहाँनिर यसरी लेख्ने, यो शीर्ष बिन्दु एबाट भुजा बिसीमा पर्पेन्डिकुलर के ड्र गरे, एडी। जब यो एडी हुन्छ भने यो आधारलाई कति बराबर भागमा विभाजित गर्छन्, दुई बराबर। त यो बीदेखि लिएर यो सीसम्म त ए न हो, त यसको आधी यो बिडी यो कति भइहाल्छ, ए बाई कति, टू। यो पनि कति हुन्छ, ए बाई टू। यो ए त बीदेखि लिएर यो सीसम्मको नै यो डिस्टेन्स हो, यो लम्बाइ ए होइन। अब प्रुफ प्रमाणमा आउनुहोस् है। यहाँनिर हेर्नुहोस् त, यसलाई यसरी जब हामी यो पर्पेन्डिकुलर ड्र गर्दाखेरि यो बिडी बराबर यो सिडी बराबर ए बाई कति हुन्छन्, टू हुन्छन् है। अब यहाँनिर यो बनेको, जब यहाँनिर यो पर्पेन्डिकुलर ड्र गर्यो भने यो कति डिग्रीको कोण, 90 डिग्रीको कोण। त 90 डिग्रीको कोण हुन्छ भने एउटा एडिसी एउटा ट्रायङ्गल, त्यसपछि अर्को ट्रायङ्गल एडिबी। यहाँनिर यो बनेको यो त्रिभुज हुन्छ नि, यो त्रिभुज कुन त्रिभुज हो, समकोणी त्रिभुज हो। कुन त्रिभुज हो, समकोणी त्रिभुज हो। त हामीले सिकेका छौँ कि समकोणी त्रिभुजको दुईवटा भुजाको नाप दिएको छ र तेस्रो भुजाको नाप पत्ता लगाउनु पर्यो भने कुन साध्य युज गर्ने, पाइथागोरस साध्य युज गर्ने। कुन साध्य युज गर्ने, पाइथागोरस साध्य। यहाँनिर हेर्नुहोस् त, यो एसीको लेन्थ, यो सिडीको लेन्थ अथवा यो एबीको लेन्थ अथवा यो बिडीको लेन्थ दिएको छ, त मान कसको निकाल्नु छ, एडीको लेन्थ निकाल्नु छ, हो कि होइन? त एडीको निकाल्नु छ भने यो जुनसुकै कि त समकोणी त्रिभुज यो लिनुहोस् कि त समकोणी त्रिभुज यो लिनुहोस्, दुई मध्ये जुनसुकै कुनै एउटा के गर्नुहोस् लिनुहोस् र त्यहाँबाट के गर्ने, एडीको मान के गर्ने निकाल्ने, त्यसपछि हामी क्यालकुलेसन गर्न सक्छौँ। मैले यहाँनिर समकोणी त्रिभुज एबिडीबाट है, अब एबिडीबाट एबी बराबर यो कति एकाइ दिएको छ, ए एकाइ। त्यसपछि यो बिडी बराबर यो कति, ए बाई टू छ भने के को मान निकाल्नु पर्यो, एडी को मान। एडी बराबर यो कति, वाट. त्यो त समकोणी त्रिभुज हो, दुईटा भुजाको नाप दिएको छ, तेस्रो भुजाको नाप के गर्नु पर्यो, पत्ता लगाउनु पर्यो भने पाइथागोरस साध्यको स्टेटमेन्ट हो H square equal to P square plus यो कति, बी स्क्वायर। अब यहाँनिर बुझ्ने एच मिन्स 90 डिग्रीको यो अपोजिट साइड, 90 डिग्रीको अपोजिट साइड हामी कसलाई बुझ्छौँ? एबीलाई। एबीलाई त्यहाँनिर लेख्ने एबी, एचको स्क्वायर छ, एबीको पनि के गर्ने? स्क्वायर। अब पी हेर्नु त, यो कोण र यो कोण थाहा दिएको छैन, जसलाई पी र बी मानिदिने केही पनि फरक पर्दैन। त मैले यसलाई पी माने कसलाई? एडीलाई है। त यो एडीको स्क्वायर यहाँनिर गरिदिने, त्यसपछि प्लस बी मिन्स कसलाई बुझ्ने? यो बिडीलाई। त्यहाँनिर लेखिदिने यो बिडी स्क्वायर छ, यसको पनि के गर्ने? स्क्वायर गर्ने। अब सबै मान यसमा के गर्ने? पुट गर्ने। एबी मिन्स यहाँनिर के बुझ्ने? ए, त ए को स्क्वायर, एडी, एडीको मान दिएको छ छैन, यसलाई जस्ताको त्यस्तै राखिदिनुहोस् है। एडीको स्क्वायर प्लस बिडी, बिडी बराबर यहाँनिर हेर्नु त ए बाई कति हो? 2 हो। त यहाँनिर राखिदिने ए बाई यो कति? 2 है। ए स्क्वायर इक्वल टु एडीको स्क्वायर प्लस हेर्नु त ए बाई 2 छ भने यसको स्क्वायर गरिदियो भने ए स्क्वायर र 2 को स्क्वायर कति हुन्छ? 4। यानि ए स्क्वायर बाई यहाँनिर हामी कति गर्छौँ? 4। मान कसको निकाल्नु छ? एडीको। यसलाई के गर्ने? साइड चेन्ज गर्ने। ए स्क्वायर, यसलाई साइड चेन्ज गर्यो भने प्लस छ भने के हुन्छ? माइनस। ए स्क्वायर बाई यो कति? 4। एडीको के गर्ने? स्क्वायर गर्ने है। यहाँनिर के लिने? एलसिएम। एलसिएम लियो भने यो कति आउँछ? 4। 4ले एमा गुणन गर्ने है। 4ले एमा गुणन गर्यो भने यो कति हुन्छ? 4 ए स्क्वायर माइनस, हेर्नु त यो दुइटै सेम छ, त ए स्क्वायर यहाँनिर जस्ताको त्यस्तै लेख्ने है, इक्वल टु एडीको यहाँनिर के गर्ने? स्क्वायर गर्ने। 4 एबाट ए स्क्वायर के गर्ने? घटाइदिने। 4 एबाट ए स्क्वायर घटाइदियो भने यो कति हुन्छ? 3 ए स्क्वायर बाई यो कति हुन्छ? इक्वल टु एडीको स्क्वायर। अब यो स्क्वायर हटायो भने यतातिर के गर्ने? रुट गर्ने। के गर्ने? रुट गर्ने। यसलाई यसरी लेख्ने, root under 3 A square by यो कति? 4, I equal to यो कति लेख्ने? 8। अब यसलाई यसरी लेख्नुहोस् त, एडीको बराबर ए स्क्वायर छ त ए स्क्वायरको रुट त हाम्रो ए छ, तर 3लाई पूर्ण रूपमा रुटबाट बाहिर निकाल्न सक्छौ? सक्दैनौ। यसलाई जस्ता त्यस्तै लेख्ने। अब 4को स्क्वायर रुट यो कति हुन्छ? 2। यानि एडीको भ्यालु हामीले कति निकाल्यो? A into root under 3 by यो कति? 2। नाउ अब है हामी यहाँबाट अब के निकाल्न सक्छौँ? यो त्रिभुज एबिसी को क्षेत्रफल। अब यहाँनिर हेर्नुहोस् त, कुनै पनि त्रिभुजको शीर्ष बिन्दुबाट यदि आधारमा पर्पेन्डिकुलर ड्र गरिएको छ भने, क्लियर, कुनै पनि त्रिभुजको शीर्ष बिन्दुबाट आधारमा पर्पेन्डिकुलर ड्र गरिएको छ भने त्यो कन्डिसनमा यसको सूत्र कति हुन्छ? 1/2 base into height, 1/2 base into यो कति? हाइट। त 1/2 बी को मतलब हामी यहाँनिर के बुझ्ने? बिसी, र हाइटको मतलब कसलाई बुझ्ने? एडीलाई बुझ्ने है। त 1/2 बिसी, यहाँनिर हेर्नुहोस् त यो एबी एसी बिसी बराबर यो कति एकाइ हो? त्यहाँनिर ए राखिदिने। एडी, एडीको मान यहीँ निकालेको ए रुट अन्डर 3 बाई यो कति? 2। त्यहाँनिर राखिदिने ए रुट अन्डर 3 बाई यो कति? 2। माथि माथि गुणन गरिदिनुहोस्, तल तल, यानि नोमिनेटरमा नोमिनेटरसँग र यो डिनोमिनेटरमा डिनोमिनेटरसँग है। त्यहाँनिर यो रुट अन्डर यो कति लेखिदिने? 3। दुईमा दुईले गुणन गरिदियो भने कति हुन्छ? 4। ए र एलाई गुणन गरिदियो भने कति? ए स्क्वायर। यानि यहाँनिर निकालेको जुन यो भ्यालु जुन छ नि, यही भ्यालु नै हाम्रो समबाहु त्रिभुजको क्षेत्रफलको सूत्र हो। यानि रुट अन्डर 3 बाई 4 भुजाको स्क्वायर। यहाँनिर लेखिदिने hence proved. Find the area of an isosceles triangle. समद्विबाहु त्रिभुजको क्षेत्रफल पत्ता लगाऊ। पहिला के गर्ने? एउटा समद्विबाहु त्रिभुज बनाउने है। यो एबिसी एउटा के हो? समद्विबाहु त्रिभुज हो, जसमा यो एबी को जति लेन्थ हुन्छन् त्यतिकै लेन्थ कसको हुन्छ? एसी को हुन्छन्। यानि एबी बराबर यो के छन्? एसी छन् भने यो एबिसी त्रिभुज यो कुन त्रिभुज हो? समद्विबाहु त्रिभुज है। अब यदि यो भुजाको लम्बाइ ए हुन्छ भने एसी को लम्बाइ पनि कति हुन्छ? ए। र यसलाई के मानिदिने? बी मानिदिने। त्यहाँनिर लेख्ने गिभन द्याटमा थाहा दिएको कि एबिसी एउटा समद्विबाहु त्रिभुज हो है। अब यसमा कतिवटा भुजा बराबर रहेका छन्? दुईवटा। एबी बराबर यो के छन्? एसी। यो भुजाको लम्बाइ कति हो? ए एकाइ। त्यसपछि यो बिसी बराबर यो कति हो? बी है। लेख्ने टु प्रुभ that, प्रमाणित गर्नु पर्ने, टु प्रुभ है कि यो एबिसी त समद्विबाहु त्रिभुज हो, यानि यो त्रिभुज एबिसी को क्षेत्रफल बराबर ए बराबर कति हुन्छन् यसको? B by 4 root under 4a square minus यो कति? B square. यति के गर्नु छन्? प्रुभ गर्नु छन्। यानि समद्विबाहु त्रिभुजको क्षेत्रफलको सूत्र कति हुन्छन्? B by 4 root under 4a square minus यो कति? बी स्क्वायर हुन्छन् भने के गर्नु छन्? प्रमाणित गर्नु छन्। यसको लागि एउटा कन्स्ट्रक्सन गर्ने रचना है। रचना हामी के गर्छौँ? यो शीर्ष बिन्दु बराबर भुजाको शीर्ष बिन्दुबाट, कुन भुजाको? बराबर भुजाको शीर्ष बिन्दुबाट है। बराबर भुजाको शीर्ष बिन्दु एबाट आधार बीसीमा के गरे? पर्पेन्डिकुलर एडी। जब एडी ड्र गरे भने यो आधारलाई कति बराबर भागमा विभाजित गर्छन्? दुई बराबर भागमा। त यो त अघि यो बी थियो, त यसको लेन्थ यो कति भइहाल्छन्? बी बाई 2। यो पनि कति हुन्छन्? बी बाई 2 हुन्छन् है। यहाँनिर लेख्ने एडी पर्पेन्डिकुलर बीसी खिचे है। यसरी बुझ्ने, यो बीसीमा एडी पर्पेन्डिकुलर हो है। यहाँनिर बुझ्ने, बीसीमा यो पर्पेन्डिकुलर के छन्? एडीमा यो बीसी पर्पेन्डिकुलर छैन है। एडी कसमा पर्पेन्डिकुलर हो? बीसी। जब यो बीसीमा पर्पेन्डिकुलर गऱ्यो भने यो आधार कति बराबर भागमा? दुई बराबर भागमा। यानि बीडी बराबर यो के हुन्छन्? सिडी। त्यसको भ्यालु यो कति हुन्छन्? बी बाई यो कति? 2 है। अब प्रुफ आउनुहोस्। यहाँनिर कतिवटा अब समकोणी त्रिभुज बन्यो? दुईवटा है। एउटा यो छ र एउटा यो छ, यानि एउटा एबिडी त्यसपछि एउटा एसिडी। त दुईटा भुजाको नाप दिएको छ र तेस्रो भुजाको नाप के गर्नु पर्यो? निकाल्नु पर्यो। त राइट एङ्गल ट्रायङ्गलमा दुईटा भुजाको नाप दिएको हुन्छ र तेस्रो भुजाको नाप पत्ता लगाउनु पर्यो भने पाइथागोरस साधेको स्टेटमेन्ट प्रयोग गरेर बाँकी भुजाको नाप हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ है। यहाँनिर समकोणी त्रिभुज एसिडीबाट है। अब एसिडीमा एसी बराबर यो कति एकाइ हो? ए एकाइ हो। त्यसपछि सिडी बराबर यो कति एकाइ हो? बी बाई 2। त्यसपछि एडी बराबर यो कति? 1। दुईटा दिएको छन्। एडीको लेन्थ के गर्नु छन्? निकाल्नु छ है। पाइथागोरस साधेको स्टेटमेन्ट युज गर्ने। H square equal to P square plus B square. H means यो 90 डिग्री छन्, यो 90 डिग्रीको अपोजिट साइड, किनभने यो ट्रायङ्गल हामीले लिएका थियौँ है। यदि यो ट्रायङ्गल लियो भने 90 डिग्रीको अपोजिट यो बन्छ है, जुनसुकै कुनै एउटा लिने। त 90 डिग्रीको यो अपोजिट साइड कुन हो? एसी हो। त्यहाँनिर के लेख्ने? एसी। स्क्वायर छ, स्क्वायर गर्नुहोस् है। पी, अब यो एङ्गल र यो एङ्गल त थाहा दिएको छैन, त मैले यसलाई पी मानिदिएँ र यसलाई के मानिदिएँ? बी। त पी मिन्स एडी, बी मिन्स के बुझ्ने? सिडी बुझ्ने है। पी मिन्स यहाँनिर के बुझ्ने? एडी, त यो स्क्वायर। बी मिन्स यहाँनिर के बुझ्ने? सिडी। यसको स्क्वायर छ, यसको पनि के गर्ने? स्क्वायर गर्ने। एसी, यहाँनिर हेर्नुहोस् त एसीको मान कति एकाइ हो? त यहाँनिर ए राखिदिने, ए स्क्वायर। एडीको मान छैन, यसलाई जस्ताको त्यस्तै राखिदिने, प्लस सिडी, सिडी यहाँनिर हेर्नुहोस् त यो कति दिएको छ? बी बाई कति? 2। स्क्वायर छ, यसको पनि के गर्ने? स्क्वायर गर्ने है। अब यसलाई क्यालकुलेसन गर्नु, यो त ए स्क्वायर भयो, त्यसपछि AD square plus B by 2 स्क्वायरको मतलब यो बी स्क्वायर र 2 2 चाहिँ यो कति हुन्छन्? बी स्क्वायर बाई यो कति? साइड चेन्ज गर्ने, यहाँनिर ए स्क्वायर प्लस छ भने यो के हुन्छ? माइनस। बी स्क्वायर बाई यो कति भयो? 4। एडीको स्क्वायर। यहाँनिर के गर्ने? एलसिएम लिने। के लिने यहाँनिर? एलसिएम लिने है। यो 4ले एमा के गर्ने? यो 4 ए कति हुन्छ? माइनस यो कति हुन्छ? 4 4 यो क्यान्सल हुन्छ, यहाँनिर कति लेख्ने? बी स्क्वायर बराबर यो कति? एडीको स्क्वायर। स्क्वायर हटायो भने यतातिर के हुन्छन्? रुट। स्क्वायर हटाइदियो भने यतातिर के हुन्छन्? रुट। यानि यो 4a square minus b square by यो कति? इक्वल टु यो कति लेख्ने? एडी लेख्ने है। देयरफोर एडी बराबर, यसलाई पूर्ण रूपमा हामी रुटबाट बाहिर निकाल्न सक्दैनौँ, यसलाई पूर्ण रूपमा हामी रुटबाट बाहिर निकाल्न यसलाई जस्ताको त्यस्तै लेखिदिने है। 4a square minus b square by, यहाँनिर हेर्नुहोस् त 4को त स्क्वायर रुट हामी निकाल्न सक्छौँ, त 4को स्क्वायर रुट कति हुन्छ? 4को स्क्वायर रुट कति हुन्छ? 2। यहाँनिर यो कति लेख्ने? 2। अब एडीको लेन्थ हामीले निकालिसक्यौँ 9। अब हामी के को क्षेत्रफल निकाल्न सक्छौँ? समद्विबाहु त्रिभुज।
अब हेर्नु त, कुनै पनि त्रिभुजको शीर्ष बिन्दुबाट आधारमा पर्पेन्डिकुलर ड्र गर्यो भने त्यो कन्डिसनमा त्यो त्रिभुजको क्षेत्रफलको सूत्र 1/2 आधार इन्टु कति? उचाइ। त्यहाँनिर लेख्ने यो त्रिभुज एबिसी को क्षेत्रफल बराबर 1/2 बेस इन्टु हाइट। त 1/2 बी फर बेस, त बेसको मतलब यहाँनिर के बुझ्ने? बिसी बुझ्ने। बेसको मतलब यहाँनिर कसलाई बुझ्ने? बिसीलाई बुझ्ने है। एच मिन्स हाइट कसलाई? एडीलाई। त्यहाँनिर के लेख्ने? यो एडी लेख्ने। त 1/2 बिसी, बिसीको लेन्थ यो कति एकाइ हो? बी एकाइ, यानि यहाँ पनि यहाँ बी एकाइ मानेको छु, बी लेखिदिने। त्यसपछि एडी, एडी मिन्स यहीँ निकालेको root under 4 A square minus B square by कति? 2। त यो मान यहाँनिर के गर्ने? लेख्ने है। Root under 4 A square minus B square by यो कति? 2। अब यो नोमिनेटर नोमिनेटरमा गुणन गरिदिने, डिनोमिनेटर डिनोमिनेटर, यानि अंशलाई अंशसँग र हरलाई हरसँग है। त्यसलाई यसरी लेखिदिनुहोस्, बी यो त माथि आउँछन् होइन, टूमा यो टूले मल्टिप्लाई गरिदिनु, टू टू चाहिँ यो कति भयो? 4, रुट अन्डर बस। यो यसको मतलब यही यो माथि हुन्छ नि, यहाँ लेखा यहाँ लेखा एउटै कुरो है। त 4 ए स्क्वायर यो माइनस यो कति? बी स्क्वायर, यानि समद्विबाहु त्रिभुजको क्षेत्रफलको यो सूत्र B by 4 root under 4 A square minus यो कति? B square, hence proved. यो हो क्यालकुलेसन गर्ने यसको मेथड है।